एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको हाम्रो पवित्र र करुणामय एकमात्र परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। यो संसारको अन्त्यको समयमा हामीहरूलाई धेरै मानिसहरूको बीचबाट बोलाउनु भएर पहिला आत्माको उद्धार मुक्ति दिनु भएर नरकको दण्डबाट बचाइदिनु भएको छ। हामीहरूलाई संसार र झुटाबाट अलग गरिदिनु भएको छ। बाँकी जीवनलाई परमेश्वरज्यूको सेवा गरेर पवित्र वचन अध्ययन गरेर पवित्र सङ्गति गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समयमा पनि येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकको दण्डबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि भेला भएर प्रभुज्यूको प्रशंसा गरेर वचन अध्ययन गरेर सङ्गति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय प्रभुज्यू हाम्रो माझमा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। अनलाइनबाट वचन सुन्नुहुने प्रत्येक परिवारसँग प्रभुज्यू सँगै रहनु भएर प्रत्येकजनालाई आवश्यक भएको उपकार गरिदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोर मन भएकोहरूलाई, परीक्षामा परेकोहरूलाई पतन नहुने गरी बलियो बनाइदिनुहोस्। सबैजनालाई सुरक्षा गरिदिनुहोस्। कोरियामा भएको मण्डलीहरू र संसारभरि भएको हाम्रो मण्डलीहरूलाई हरेक समय सहायता गरिदिनुहोस्। जस्तो अवस्था भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको साथमा सँगै रहिदिनुहोस्, सुरक्षा गरिदिनुहोस्। उहाँहरूलाई वचन, बुद्धि र पवित्र आत्माको शक्तिले हरेक समय भरिपूर्ण बनाइदिनुहोस्। यो संसारको अन्त्यको समयमा परमेश्वरज्यूको सुसमाचार झन बलियो भएर प्रचार गर्न सक्न सहायता गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिएर काम गर्न सिकाउनुहुने हाम्रो प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई देखाउन चाहनुभएको वचन र प्रभुज्यूको पवित्र इच्छा झन बुझ्न दिनुहोस्। प्रभुज्यूको वचनले ठिक र बेठिक कुराहरू छुट्याउन सक्ने गरी हामीहरूलाई शक्ति दिनुहोस्। परमेश्वरज्यूको इच्छा पूरा गर्न सक्न हामीहरूलाई शक्ति र साहस झन थपिदिनुहोस्। यो सबै समयमा पवित्र आत्माज्यूसँग भरोसा गरेर प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबलको वचन मत्तीको सुसमाचार 5 अध्यायको 8 र 9 पदलाई खोलेर पढ्नेछौँ। मत्तीको सुसमाचार 5 अध्यायको 8 र 9 पदको वचनलाई सबैजनाले खोलेर पढ्नेछौँ। 8 र 9 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। यतिसम्म मात्रै पढ्नेछौँ। आजभोलि प्रत्येक आइतबार धन्यको विषयमा प्रभुज्यूको वचनद्वारा हामीहरू सबैजनाले सँगै अध्ययन गर्दैछौँ। यो वचनभित्र अति नै महत्त्वपूर्ण कुराहरू धेरै छन्। मैले यो कुराहरू स्पष्टसँग भन्न सक्छ कि सक्दैन होला भनेर चिन्ता लागेको छ। मैले भन्न नसकेको कुराहरू परमेश्वरज्यूले नै स्पष्ट गरी सबैजनालाई बुझ्न सक्ने गरी बुझाइदिनुहुन्छ भनेर विश्वास गरेको छु। आफ्नो आत्माको मुक्ति लिएर क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिएर परमेश्वरज्यूको राज्यमा जानको लागि ख्रीष्टको स्वभाव, क्रिस्चियनको योग्यता यो वचनभित्र स्पष्टसँग भनिदिनु भएको छ।
त्यसकारण यो वचनलाई निरन्तर सबैजनाले ध्यान दिनुपर्छ, मनन गर्नुपर्छ। म प्रभुज्यूको अगाडि धन्यको मानिस हो कि होइन? परमेश्वरज्यूले दिनुभएका आशिष हृदयले, जीवनले उपभोग गरिरहेको छ कि छैन, यो कुरालाई विचार गर्नुपर्छ। परमेश्वरज्यूले मानिसलाई दिन चाहनुभएको आशिष सांसारिक मानिसहरूले चाहना गरेको आशिष भन्दा बिल्कुलै फरक छ। परमेश्वरज्यूको वचनद्वारा परमेश्वरज्यूको उपकार बुझ्न नसकेको मानिसहरूले यो वचनलाई बुझ्न सक्दैन। हामीहरूले निरन्तर धन्यको विषयमा अध्ययन गर्दैछौँ। विगत हप्तामा पनि धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् भन्ने विषयलाई बताएको थियो। आफ्नो आत्माको मुक्ति पाएको मानिसको महत्त्वपूर्ण कुराहरूमध्ये एउटा चाहिँ शुद्ध हृदय हो। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको छ, अनन्त जीवन पाएको छ। पवित्र आत्माज्यूले हामीहरूलाई ख्रीष्टको मन पनि दिनुभएको छ। नयाँ गरेर फेरि जन्मेको मानिसलाई म कोमल र विनम्र हृदयको छु, मेरो जुवा बोका र मसँग सिका भन्नुभएको छ। कोमल र विनम्र येशू प्रभुज्यूको हृदयले प्रभुज्यू सिक्नुपर्छ। हाम्रो हृदय र जीवन हरेक दिन येशू प्रभुज्यूको जस्तै हुँदै बलियो हुनुपर्छ। यसकारण कोमल र विनम्र भनेको के हो भनेर हामीहरूले सधैँ विचार गर्नुपर्छ। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरूको विषयमा बताएको जस्तै कोमल र विनम्र हृदय भनेको के हो भने प्रभुज्यूको वचन र प्रभुज्यूको इच्छा पूरा गर्नको लागि जस्तो प्रकारको कष्ट भए तापनि येशूज्यूले जस्तै मृत्युसम्म आज्ञाकारी हुने हृदय हो। यस्तो मान्छेलाई धार्मिकताको लागि भोकाउने र तिर्खाउने मानिस पनि भन्छन्। हामीहरूलाई भोक लाग्यो भने, तिर्खा लाग्यो भने खानेकुरा र पिउने कुराहरूको चाहना गर्छौँ, यही कुराहरू खोज्छौँ। भोकाएको तिर्खाएको मान्छेले अर्को कुराहरूको चाहना गर्दैन। अहिले तुरुन्तै खाने पिउने कुराहरूलाई चाहना गर्छन् र खोज्छन्। यसरी नै परमेश्वरज्यूको धार्मिकताको लागि भोकाउने र तिर्खाउने कुरा के हो भने परमेश्वरज्यूको धार्मिकताको लागि, परमेश्वरज्यूको इच्छा पूरा गर्नको लागि भोकाएको तिर्खाएको मानिसले खाना र पानी खोजेको जस्तै परमेश्वरज्यूको पवित्र काम पूरा गर्ने चाहना गर्छ। हरेक समय परमेश्वरज्यूको पवित्र काम पूरा गर्न परिश्रम गर्छ। येशूज्यूले यसरी गर्नुभएको थियो। हामीहरूलाई भोक लाग्यो भने, तिर्खा लाग्यो भने यो कुरा पूरा गर्न हामी चाहना गर्छौँ। येशूज्यूलाई 40 दिनसम्म भोकाउनु हुँदा, तिर्खाउनु हुँदा, अति नै थाक्नु हुँदा शैतानले तिमी परमेश्वरको पुत्र हो भने किन यस्तो अवस्थामा छौ भनेको थियो। यो ढुङ्गालाई पनि रोटी बनाउन सक्छन्, किन यसरी बस्छौ भनेको थियो। तर येशूज्यूले यो काम गर्नुभएको थिएन। मानिस रोटीले मात्रै होइन तर परमेश्वरज्यूको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर येशूज्यूले भन्नुभएको थियो। रोटी भनेको शरीरको खानालाई भनेको थियो। शरीरको भोजन भन्दा पनि अझै झन महत्त्वपूर्ण कुरा आत्माको भोजन परमेश्वरज्यूको वचन हो। वचन बुझ्नुपर्छ अनि पालना गर्नुपर्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर येशूजीले भन्नुभएको थियो। यूहन्नाको सुसमाचार 4 अध्यायमा हेर्नुभयो भने येशूज्यू सामरी भएर जानुभएको समयमा मध्याह्नको समयमा धेरै थाक्नु भएको थियो, तिर्खाउनु भएको थियो, भोकाउनु भएको थियो। येशूज्यूले भोकाउनु भएको समयमा, तिर्खाउनु भएको समयमा चेलाहरूलाई मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन भन्नुभएको थियो। मेरो भोजन मलाई पठाउनु भएको परमेश्वरज्यूको इच्छा अनुसार काम गर्नु हो भनेर येशूजीले भन्नुभएको थियो। येशूजीले परमेश्वरज्यूको इच्छा पूरा गर्नको लागि, मरेको आत्माहरूलाई बचाउनको लागि भोकाउनु भएको थियो, तिर्खाउनु भएको थियो।
तिमीहरूले पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर भन्नुभएको छ। सांसारिक मानिसहरूले चाहिँ शरीरको, संसारको खाने, पिउने, हेर्ने, सुन्ने, रमाउने अचम्मको कुराहरू मात्रै अन्त्यसम्मै सधैँ पुरा गर्न प्रयास गरिरहेको हुन्छ। क्रिस्चियनहरूले यसरी गर्नु हुँदैन। शरीरको, संसारको कुराहरूभन्दा आत्माको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नभई नहुने कुरा आत्माको कुरा, अनन्तको कुराहरू हो। यदि यो कुराहरूलाई ध्यान दिएन भने आदमले जस्तै शरीरको खाने कुराको कारण परमेश्वरज्यूको वचनलाई भुल्न सक्छन्। शैतानको परीक्षामा फसेर क्रिस्चियन विश्वासी जीवन असफल हुन पनि सक्छन्। धन्य दैवान्तहरू भन्नुभएको छ। हामीहरू दया पाएको मानिसहरू हो। नरकमा जानुपर्ने मानिसहरूले परमेश्वरज्यूको दया पाएको छ। यशैयाको पुस्तक 40 अध्यायको 1 र 2 पदमा मेरो प्रजालाई सान्त्वना, त्यसको दासत्वको सेवा पूरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ, परमप्रभुको हातबाट सबै पापको निम्ति दोब्बर क्षमा पाएको छ भन्नुभएको छ। परमेश्वरज्यूले पापको ज्याला तिरिदिनु भएको छ, पाप क्षमा गरिदिनु भएको छ, पापको दण्ड हटाइदिनु भएको छ। मृत्युदण्ड पाएको अपराधीको लागि सबैभन्दा असल सान्त्वना के हो भने मृत्युदण्डबाट छुटकारा हो। मर्नुपर्ने मानिस अब बाँच्यो, अब फेरि मर्नु पर्दैन। यो कुराभन्दा असल सान्त्वना अर्को कुनै पनि कुरा हुँदैन। येशू प्रभुज्यूले हाम्रो पाप क्षमा गरिदिनु भएको छ, हाम्रो आत्मालाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। यो वचनलाई सुनेर सत्यतामा विश्वास गरेर पाएको आत्माको उद्धार मुक्तिलाई एकछिन पनि भुल्नु हुँदैन। यो कुरा संसारको कुनै पनि कुराहरूसँग तुलना गर्न नसक्ने सान्त्वना हो। पापको कारण शोकमा परेकोहरूले पाएको सान्त्वना हो। हामीहरूले आत्माको मुक्ति पाएपछि हाम्रो वरिपरिको मानिसहरूलाई देखेर दया लाग्छ। आत्माको मुक्ति पाएको भए तापनि तर दुर्बल कमजोर भएको दाजुभाइ दिदीबहिनीहरूलाई देखेर दया लाग्छ। अझै पनि आत्माको मुक्ति लिन नसकेको मानिसहरूलाई देख्यो भने दया लाग्छ। यस्तो मन हामीहरूलाई परमेश्वरज्यूले दिनुभएको छ। हामीहरू निरन्तर परमेश्वरज्यूबाट दया लिइरहनु पर्ने मानिसहरू हो। हामीहरूको विरुद्धमा पाप गर्नेहरूको पाप क्षमा गरिदिएको छु, यसकारण हाम्रो पाप क्षमा गरिदिनुहोस् भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूबाट सधैँ क्षमा लिइरहनु पर्छ। यसकारण अर्को मान्छेले मेरो विरुद्धमा पाप गर्यो भने क्षमा गरिदिनु पर्छ। आफूले चाहिँ क्षमा नगर्ने तर परमेश्वरज्यूलाई मेरो पाप क्षमा गरिदिनुहोस् भन्यो भने यो कुरा योग्यको हुँदैन, यो नमिल्ने कुरा हो। यसकारण धन्य दैवान्तहरू भनेको कुरा के हो भने परमेश्वरज्यूबाट दया पाएकोहरूले अर्को मानिसहरूलाई पनि दया गर्नुपर्छ भनेको कुरा हो। दया नगर्नेहरूको दया बिना इन्साफ हुन्छ भन्नुभएको छ। आइतबारको प्रवचनलाई इन्टरनेट अनलाइनको माध्यमबाट हप्तामा 4 चोटि पनि सुनेको व्यक्तिहरूको कुरा मैले पनि सुनेको छु। वचनलाई घरिघरि दोहोऱ्याएर सुन्नुपर्छ। वचनको भोक र प्यास हुनुपर्छ। वचनलाई सुन्नको लागि अति नै चाहना गर्नुपर्छ। गोरुले उग्र्याउँछ, गोरुको भुँडी 4वटा हुन्छ भनेको छ। यसकारण घाँस खाएर पनि धेरै बलियो हुन्छ। गोरुले घाँस खाएर घरिघरि उग्राइरहेको हुन्छ। यस कारणले गर्दा त्यसरी बलियो भएको हो। यसरी नै हामीहरूले परमेश्वरज्यूको वचन दिन रात मनन गर्नुपर्छ। पशुले उग्राएको जस्तै हामीले वचन मनन गरिरहनुपर्छ। नउग्र्याउने पशु अशुद्ध पशु भन्नुभएको छ। वचन सुनेर पनि त्यसपछि केही पनि नगर्नेहरू पनि छन्। वचनलाई मनन नगर्नेहरू छन्। यसकारण उसलाई वचनले केही पनि फाइदा हुँदैन। विगत हप्ता शुद्ध हृदयको बारेमा बताएको थियो। येशू प्रभुज्यूले हाम्रो पापलाई शुद्ध पारिदिनु भएको छ। पवित्र आत्माज्यूले चाहिँ वचनद्वारा हाम्रो हृदयलाई शुद्ध पारिदिनुहुन्छ।
तिमीहरूले पहिला भित्र सफा पार, त्यसपछि बाहिर पनि सफा हुनेछ भन्नुभएको छ। आत्मा पवित्र शुद्ध भएर हृदय पनि शुद्ध भयो भने त्यसपछि बोली र व्यवहार पनि परिवर्तन हुन्छ, शुद्ध हुन्छ, सफा हुन्छ। सफा, पवित्र, शुद्ध भनेको कुरा एउटै कुरा हो। परमेश्वरज्यूले हामीहरूलाई पापबाट पवित्र, शुद्ध, सफा बनाइदिनु भएको छ। सत्यले हामीहरूलाई पवित्र बनाउनुहुन्छ। परमेश्वरज्यूको वचन सत्य हो। येशू प्रभुज्यूले क्रुसमा मर्नुभन्दा अगाडि हामीहरूको लागि यसरी प्रार्थना गरिदिनु भएको छ, सत्यले, वचनले पवित्र पारिदिनुहोस् भन्नुभएको छ। पानीले धोएर सफा भएको जस्तै वचनले हामीहरूको हृदय पवित्र, शुद्ध, सफा हुन्छ। प्रत्येक दिन हामीहरूले आफ्नो हात धेरै धुन्छौँ, अनुहार धुन्छौँ, शरीर नुहाउँछौँ, त्यसपछि सफा हुन्छ। हामीहरूले परमेश्वरजीको वचन पढेर, सुनेर, कण्ठ गरेर, मनन गरेर, पालना गरेर हाम्रो मन र चालचलनलाई झन झन पवित्र, शुद्ध, सफा गर्न सक्छौँ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरज्यूलाई देख्नेछन् भन्नुभएको छ। हृदयको आँखाले देख्छ। पहिला गलत प्रकारले देख्थ्यो, तर अहिले चाहिँ एउटा सानो फूल देख्यो भने पनि परमेश्वरज्यूको सुन्दरता र प्रेमलाई देख्छ अनि थाहा पाउन सक्छ। एउटा सानो चरालाई देख्यो भने पनि परमेश्वरज्यूको बुद्धिलाई देख्न सक्छौँ। आकाशको अनगिन्ती ताराहरूलाई हेरेर परमेश्वरज्यूको महानतालाई, महिमालाई देख्न सक्छौँ। बाइबलको माध्यमबाट परमेश्वरज्यूको प्रेमलाई झन देख्छन्, बुझ्छन्। परमेश्वरज्यूको रहस्यमय आत्मिक कुराहरू बुझ्छन्। परमेश्वरज्यूले आँखा खोलिदिनुहुन्छ, कानले सुन्न सक्ने बनाइदिनुहुन्छ। अहिले शरीरको आँखाले परमेश्वरज्यूलाई प्रत्यक्ष गरी देख्न सक्दैनौँ, तर परमेश्वरज्यूले वचनको माध्यमबाट विभिन्न प्रकारले हामीहरूलाई देखाइदिनु भएको छ। शुद्ध हृदय भएकोहरूले हृदयको आँखाले परमेश्वरज्यूलाई देख्न सकिन्छ। हृदय शुद्ध भएन भने हृदयको आँखा अन्ध हुन्छ। हृदय अन्ध भएकोहरूले वचन सुने तापनि बुझ्दैन, हेऱ्यो भने पनि देख्दैन, आँखा भए तापनि देख्दैन, कान भए तापनि सुन्दैन भनेर येशूज्यूले भन्नुभएको छ। तिनीहरू अन्धो बहिरो भएको हुन्छ। आज चाहिँ मेलमिलापको वचनलाई विशेष गरी ध्यान दिनेछौँ। यो वचन अति नै महत्त्वपूर्ण विषय भएको वचन हो। यो वचन बुझ्ने गरी ठिकसँग भन्न आज मलाई चिन्ता लागेको छ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरज्यूको छोराहरू कहलाइनेछन् भन्नुभएको छ। मेलमिलाप गराउनेहरूले आशिष पाउनेछ भन्नुभएको छ। आत्मामा गरिब हुनेहरूदेखि मेलमिलाप गराउनेहरूसम्म 7वटा आशिषहरू छन्। यो सिद्ध आशिष हो। यो वचनमा परमेश्वरज्यूको छोरा हो भनेर छाप ठोकिदिनु भएको छ। महत्त्वपूर्ण कुराहरू भएको कागजमा सबै कुराहरू, विषयहरू ठिक छ भने अन्त्यमा छाप ठोकिदिएको हुन्छ। हामीहरूले आत्माको मुक्ति लिएपछि हामीहरूको दर्जा परमेश्वरज्यूको सन्तान भएको छ। यसकारण बोलीले मात्रै होइन, तर हामीहरूले प्रत्येक समय परमेश्वरज्यूको सन्तानले जस्तै योग्यको जीवन जिउनु पर्छ। मुखले मात्रै स्वर्गको प्रजा भनेर हुँदैन। स्वर्गमा जाने मान्छेले प्रत्येक समय झन झन स्वभाव, चालचलन स्वर्गको मानिसको जस्तो हुने गरी परिवर्तन गर्नुपर्छ। येशूज्यूले धेरै कुराहरू गर्नु भएपछि यसरी जिउनेहरूले परमेश्वरज्यूको छोरा हो भन्ने प्रमाण दिन्छ भन्नुभएको छ। रोमीको पुस्तक 8:14 जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरज्यूको सन्तान हो भन्नुभएको छ। यो वचनले परमेश्वरज्यूको पवित्र आत्माले डोर्याइयो भने परमेश्वरज्यूको सन्तान हुन्छ भन्नुभएको होइन। परमेश्वरज्यूको सन्तान भएपछि पवित्र आत्माज्यूले डोर्याउनुहुन्छ भन्नुभएको कुरा हो। पवित्र आत्माज्यूले डोर्याउनु भएको कुरा चाहिँ परमेश्वरज्यूको सन्तान हो भन्ने पक्का प्रमाण हो। छाप ठोकिदिनु भएको छ।
आज चाहिँ मेलमिलाप गराउनेहरू भन्ने वचनलाई सबैजनाले ध्यान दिएर अध्ययन गर्नेछौँ। मेलमिलाप, शान्ति, मिलाप भनेको कुराहरू एउटै कुरा हो। मिलाप पनि राम्रो कुरा हो, मेलमिलाप पनि राम्रो कुरा हो, शान्ति पनि राम्रो कुरा हो। परिवारमा पनि मेलमिलाप, शान्ति, समाजमा पनि मेलमिलाप, शान्ति, देशमा पनि मेलमिलाप र शान्ति भयो भने धेरै राम्रो हुन्छ। अघि भजन समूहको बहिनीले शान्ति शान्ति स्वर्गबाट आएको शान्ति मेरो हृदयमा छ भनेर भजन गाउनुभएको थियो। यो कुरा मेलमिलापको कुरा गर्नुभएको हो, शान्तिको कुरा गर्नुभएको हो। मेलमिलापको विपरीत कुरा नमिल्ने कुरा हो, रिस, झगडा, क्रोध, लडाइँ हो। मानिसको पहिलो पुर्खा आदमले परमेश्वरज्यूले भन्नुभएको वचन पालना नगरेको कारण अदनको बगैँचाबाट निस्केपछि अदनको बगैँचा बाहिर आदमको सन्तानहरू जन्मेको थियो अनि कैनले हाबिललाई ढुङ्गाले हानेर हत्या गरेको थियो। त्यो समयदेखि रिस, झगडा, लडाइँ सुरु भएको थियो। मानिसको इतिहासलाई हेर्यो भने लडाइँ, रिस, झगडा अन्त्य भएको छैन। यस्तो समस्याहरू झन झन बढिरहेको छ। किन यस्तो भएको हो भने परमेश्वरज्यूलाई त्यागेको परिणाम पाएको हो। यो सबै कुराहरू पापको परिणाम हो। परमेश्वरज्यूलाई विरोध गरेर परमेश्वरज्यूको शत्रु भएको झुट्टा, हत्यारा, शैतानलाई पछ्याएर जिउनेहरूलाई मेलमिलाप, शान्ति हुँदैन। तिनीहरूलाई अशान्ति, समस्याहरू मात्रै हुन्छ। शैतानले झन समस्या बढाइदिन्छन्। शैतानलाई पछ्याउनेहरूले झन समस्या धेरै बनाउँदैछन्। पुरानो करारको इस्राएलीहरूले परमेश्वरज्यूलाई विरोध गरेर, परमेश्वरज्यूलाई इन्कार गरेर, पाप गरेर मूर्ति बनाएर पुजेको कारण परमेश्वरज्यूले उनीहरूलाई परमेश्वरज्यूको आशिष दिनुभएको थिएन। यसकारण उनीहरूलाई शान्ति थिएन। दुःख, कष्ट, निराश, ताडनाको दण्ड थियो। अन्य जातिहरूको अधीनमा रहेर घोर दुःख, कष्टको जीवन जिउनु परेको थियो। बेबिलोन राज्यले इस्राएल राज्यलाई नष्ट गरेको थियो। परमेश्वरज्यू रहन, परमेश्वरज्यूको सेवा गर्न सोलोमनले बनाएको मन्दिरलाई आगोले जलाएर नष्ट गरेको थियो। धेरै ठुलो सतावट भएको थियो। उनीहरूलाई बेबिलोन देशले कैदी बनाएर 70 वर्षसम्म अति नै दुःख कष्टको जीवन जिउन लगाएको थियो। उनीहरूलाई शान्ति थिएन। परमेश्वरज्यूको वचनलाई इन्कार गरेको परिणाम उनीहरूले अशान्ति जीवन जिउनु परेको थियो, असुरक्षित जीवन जिउनु परेको थियो। पाप गरेर परमेश्वरज्यूसँग शत्रु भएको तिनीहरूलाई फेरि पनि परमेश्वरज्यूसँग मिलाप गराउनको लागि परमेश्वरज्यूको मिलापको बलिदान आफ्नो एकमात्र छोरा येशूज्यूलाई यो संसारमा पठाउनु भएको थियो, इस्राएल देशमा पठाउनु भएको थियो। तर इस्राएलीहरूले इन्कार गरेर येशूज्यूलाई पक्रेर क्रुसमा टाँगेर किला ठोकेर मारेको थियो। उनीहरूले महिमाको प्रभुलाई बुझेको भए महिमाको प्रभुलाई पक्रेर क्रुसमा मार्ने थिएन। बुझेन, चिनेन भने पाप गर्छ। यसकारण उनीहरूलाई परमेश्वरज्यूले दिनुभएको देशबाट निकालिदिनु भएको कारण 2000 वर्षसम्म सारा संसारभरि तितर बितर भएर सबै प्रकारको नरसंहारमा पर्नु परेको थियो।
मानव इतिहासमा इस्राएली जातिले पाएको जस्तो नरसंहार अर्को कुनै पनि जातिले पाएको छैन। परमेश्वरज्यूको वचनलाई इन्कार गरेको कारण उनीहरूले यस्तो नरसंहारमा पर्नु पर्यो। जर्मन देशको नेता हिटलरले सारा संसारलाई शासन गर्नको लागि विश्वयुद्ध गरेको थियो। यसकारण धेरै मानिसहरूले दुःख कष्ट पाएको थियो। अनि हिटलरले पनि आत्महत्या गरेको थियो। आफूले शासन गर्नको लागि एउटा देशले अर्को देशलाई लडाइँ गरेको छ, तर तिनीहरू मरेको समयमा पनि शान्तिसँग मर्न पाएको छैन। तिनीहरू सबैजना नष्ट भएको छ। यो वर्तमान संसार लडाइँ गरेर नष्ट हुन्छ भनेर परमेश्वरज्यूले बाइबलमा पहिले नै भन्नुभएको छ। यो कुरालाई राम्रोसँग मानिसहरूले बुझेको छ। पहिलो विश्वयुद्धमा अनि दोस्रो विश्वयुद्धमा पनि धेरै मानिसहरूले दयनीय अवस्थामा मर्नु परेको छ। अन्तिम तेस्रो विश्वयुद्ध चाहिँ जित हारको युद्ध होइन, परमेश्वरज्यूको विरोधीले पाउने इन्साफको युद्ध हुन्छ। प्रकाशको पुस्तक 16:16 आर्मागेडोन लडाइँ भनेको छ। इजकेलको पुस्तक 38 अध्यायमा मध्यपूर्वी देशबाट हुने युद्ध भन्नुभएको छ। जकरियाको पुस्तक 14 अध्यायमा हेर्नुभयो भने यरूशलेमलाई लडाइँ गरेको कारण सारा संसार नष्ट हुने लडाइँ भन्नुभएको छ। लडाइँको विषयमा वचनहरू धेरै भन्नुभएको छ। यो संसार अन्त्यमा लडाइँद्वारा नष्ट हुन्छ। मानिसहरूले UNA भन्ने संस्था बनाएर संसारमा शान्ति मेलमिलाप ल्याउँछु भन्दैछन्, तर यसरी असम्भव छ। परमेश्वरज्यूसँग मिलाप नगर्नेहरूले मेलमिलाप शान्ति पाउँदैन। सबै मानिसहरूले शान्ति मेलमिलापको चाहना गर्छन्, तर मानिसबाट असम्भव छ। यो संसारले साँचो शान्ति मेलमिलाप दिन सक्दैन भनेर हामीहरूले बुझ्नै पर्छ। यो भ्रष्ट दुष्ट पापी संसारमा कसैलाई पनि शान्ति छैन, कहीँ पनि मेलमिलाप छैन भनेर सबैजनाले बुझ्नुपर्छ। यो संसार दुष्टले अशान्तिले भरिसकेको छ। यसकारण कहीँ पनि साँचो शान्ति र साँचो मेलमिलाप पाउँदैन। यो भ्रष्ट दुष्ट पापी संसारमा कसैलाई पनि शान्ति छैन, कहीँ पनि मेलमिलाप छैन। यो संसारमा अशान्ति, रिस, क्रोध, विरोध, धोकेबाज, ठग भएर जिएर मरेपछि अनन्तको दण्ड भोग्न नरकमा जानुपर्छ। नरकमा दिन रात कहिले पनि आराम पाउँदैन। नरकमा कहिले पनि शान्ति पाउँदैन। यशायाहको पुस्तक 57 अध्यायको 21मा दुष्टलाई शान्ति हुँदैन भनेर परमेश्वरज्यूले भन्नुभएको छ। दुष्टहरूलाई शान्ति हुँदैन। विज्ञानको विकास गरेर, सभ्यताको विकास गरेर, कलाको विकास गरेर, समाजको विकास गरेर मानिसहरूले शान्ति पाएको छैन। मानिसहरूले मिलाप पाएको छैन। मानिसहरू झन झन दुष्ट भइरहेको छ, झन झन रिसालु भइरहेको छ, झन झन झगडा बढ्दैछन्, किनभने मेलमिलाप शान्ति नभएको कारणले हो। उनीहरूले एकमात्र परमेश्वरज्यूलाई चिनेर आफ्नो पाप थाहा पाएर हृदयदेखि नै पश्चाताप गरेर आफ्नो आत्माको मुक्ति नलिएसम्म परमेश्वरज्यूको स्वर्गीय मेलमिलाप, स्वर्गीय शान्ति, स्वर्गीय आनन्द पाउँदैन। परमेश्वरज्यूले मानिसहरू सबैजनालाई अनन्तको मुक्ति, शान्ति, मिलाप दिन चाहनुहुन्छ, तर मानिसहरू परमेश्वरज्यू कहाँ फर्केर आएको छैन। परमेश्वरज्यूसँग झन झगडा गर्न खोजिरहेको छ। मानिसहरूले परमेश्वरज्यूसँग झगडा गरेर कहिले पनि जित्न सक्दैन। मानिसहरू परमेश्वरज्यूलाई त्यागेर शैतानको पछि लागेर निर्बुद्धि मूर्ख भइरहेको छ। यतापट्टि बलियो सेनाहरू 10 लाख छ, तर उतापट्टि चाहिँ कमजोर सेनाहरू 1000 छ भने यो सेनालाई लडाइँ गरेर जित्न सक्दैन। यसकारण आफू बाँच्नको लागि लडाइँ हुनुभन्दा अगाडि नै मिलापको लागि दूत पठाएर सम्झौता गर्नुपर्छ। बलियो सेनाहरूले उनीहरूलाई मार्न चाहँदैन, उनीहरूले चाँडै शरण लिएको चाहन्छ। यसरी गर्यो भने राम्रो हुन्छ, मिलाप हुन्छ, शान्ति हुन्छ। लडाइँ गरेर जित्न सक्दैन। तर मानिसहरूले परमेश्वरज्यूसँग शरण लिन चाहेको छैन। उनीहरूले परमेश्वरज्यूसँग शरण लियो भने राम्रो हुन्छ। परमेश्वरज्यूको अगाडि पश्चाताप नगरेको कुरा के हो भने म परमेश्वरज्यूसँग झगडा गर्छु भनेको कुरा हो। भजन सङ्ग्रहको पुस्तक 7 अध्यायको 12 पदमा यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनु हुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनु हुनेछ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नु भएको छ, उहाँले आफ्ना काँडाहरूलाई अग्निबाण तुल्याउनुहुन्छ भन्नुभएको छ। डरलाग्दो वचन भन्नुभएको छ। यो वचन अहिलेभन्दा 3000 वर्ष अगाडि भन्नुभएको वचन हो। मानिसले पश्चाताप गरेन भने परमेश्वरजीले इन्साफको तरबारमा सान लगाउनुहुन्छ र यो तरबारले हान्यो भने सबै नष्ट हुन्छ। परमेश्वरज्यूले यस्तो तरबार तयार गरिसक्नु भएको छ। धनुबाट अग्निबाण काँडाहरू हान्नुभयो भने सबैजना 100% मर्नुपर्छ। यस्तो घातक शस्त्रहरू तयार भइसकेको छ। उहिले प्राचीन समयमा लडाइँ हुँदाखेरि धनुमा अग्निबाणको काँडाहरू प्रयोग गरेर आगोद्वारा नष्ट गरेको थियो। आज भोलि चाहिँ यस्तो अग्निबाण मिसाइल बनाएको छ। अहिले मानिसहरूले बनाएको परमाणु बमहरू दुष्टहरूलाई दण्ड दिनको लागि बनाएको छ। दुष्टहरू आफूले बनाएको बाटोमा आफै लोट्छ, आफूले खनेको खाल्डोमा आफै पर्छ भन्नुभएको छ। आगोसँग खेलवाड गर्नेहरूलाई आगोले नै नष्ट गर्छ। आफ्नो पापको लागि अन्त्यसम्म पश्चाताप गरेन भने इन्साफको लागि यो संसार तयार भएको छ। आफ्नो आत्माको लागि पश्चाताप गरेन भने, परमेश्वरज्यूसँग मिलाप गरेन भने, परमेश्वरज्यूको इन्साफमा परेर, परमेश्वरज्यूको क्रोधमा परेर अनन्तको आगोको कुण्ड नरकमा जानुपर्छ। मानिसहरू सबैजनाले परमेश्वरज्यूसँग चाँडै मिलाप गर्नुपर्छ। मिलाप भनेको आफ्नो आत्माको मुक्ति लिएर, पापको क्षमा लिएर परमेश्वरज्यूसँग शान्ति मिलाप गरेको कुरा हो। पापको कारण परमेश्वरज्यूदेखि टाढा भएको पापीहरूले अब परमेश्वरज्यूसँग चाँडै मिलाप गर्नुपर्छ। पापको कारण परमेश्वरज्यूदेखि टाढा भएको मानिसहरूलाई फेरि परमेश्वरज्यूसँग मिलाप गरिदिन येशूज्यू यो संसारमा 2000 वर्ष अगाडि आउनुभएको छ। लुकाको सुसमाचार 2 अध्यायको 14 हेर्नुभयो भने येशूज्यू बेथलेममा जन्मनुहुँदा त्यो इलाकामा गोठालोहरू राति चौरमा भएको समयमा स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल आएर परमेश्वरज्यूको स्तुति गरेको थियो। सर्वोच्चमा परमेश्वरज्यूलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भन्नुभएको छ। येशू ख्रीष्टले मानिसहरूलाई नरकको दण्डबाट बचाइदिनु भएर परमेश्वरज्यूको महिमा भएको छ। आफ्नो आत्माको मुक्ति उद्धार लिएको मानिसहरूसँग परमेश्वरज्यू अति नै खुसी हुनुभएको छ। उनीहरू परमेश्वरज्यूसँग मिलाप भएको छ। येशूज्यूले यो संसारमा परमेश्वरज्यूसँग शत्रु भएको मानिसहरूलाई परमेश्वरज्यूसँग मिलाप गरिदिनको लागि आउनुभएको हो। यसकारण 1 यूहन्नाको पुस्तक 4 अध्यायको 10 हेर्नुभयो भने हामीले परमेश्वरज्यूलाई प्रेम गरेको होइनौँ, तर परमेश्वरज्यूले हामीलाई पहिला प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चितको लागि आफ्नो पुत्र पठाउनुभयो भन्नुभएको छ। येशूजीले हाम्रो लागि मेल बलि गरिदिनु भएको कारण हामीहरू परमेश्वरज्यूसँग मिलाप भएको छ, हाम्रो शत्रु हटेको छ। निष्पक्ष र पवित्र परमेश्वरज्यूले मानिसलाई प्रेम गर्नुहुन्छ, तर पापलाई घृणा गर्नुहुन्छ, पापलाई न्याय गर्नुहुन्छ। परमेश्वरज्यू मात्र धर्मी र निष्पक्ष हुनुहुन्छ। परमेश्वरज्यूसँग मिलाप हुनको लागि पाप हुनु हुँदैन। यसकारण पाप नभएको आफ्नो एकमात्र पुत्र येशूज्यूलाई मेल बलिको लागि यो संसारमा पठाइदिनु भएर क्रुसमा बलिदान गर्न लगाइदिनु भएर हामीहरूलाई परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। 1 यूहन्नाको पुस्तक 2:2 पनि येशू प्रभुज्यू हाम्रो प्रायश्चित हुनुहुन्छ, हाम्रो लागि मात्रै होइन सारा संसारको लागि पनि भन्नुभएको छ। परमेश्वरज्यू र मानिसको बीचमा भएको शत्रुतालाई हटाइदिनु भएर मिलाप गराउनको लागि येशूज्यू मेल बलि हुनुभएको छ। पाप बलि परमेश्वरज्यूसँग मिलाप गराउने बलि हो। हाम्रो पापको लागि मात्र होइन, क्रिस्चियनहरूको पापको लागि मात्र होइन, सारा संसारको मानिसहरूको पापको लागि पनि येशूज्यूले मेल बलि, पाप बलि गरिदिनु भएको छ। रोमीको पुस्तक 3 अध्यायको 25 पदमा हेर्नुभयो भने मानिसलाई परमेश्वरज्यूले येशूज्यूको रगतद्वारा मिलाप गराउन येशूज्यूलाई बलिदानको लागि पठाउनु भएको कुरा भन्नुभएको छ। येशूज्यूले मेल बलिको बलिदान गरिदिनु भएको छ। मानिसले विश्वास गर्नुपर्छ। विश्वास गर्यो भने मात्र परमेश्वरज्यूसँग पुरा मिलाप हुन्छ। सबै मानिसहरूले यो मेल बलिलाई, पाप बलिलाई विश्वास गर्नै पर्छ। कलसीको पुस्तक 1 अध्यायको 20 देखि 23 को वचनलाई खोलेर सँगै पढ्नेछौँ। कलसीको पुस्तक 1 अध्यायको 20 देखि 23 पदसम्मको वचनलाई सँगै खोलेर पढ्नेछौँ। सँगै पढ्नेछौँ। र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यतिसम्म पढ्नेछौँ। येशूज्यूले क्रुसमा बगाइदिनु भएको रगतले हामीहरूलाई परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। येशूज्यूले क्रुसमा मर्नुभएको अन्तिम समयमा अब सिद्धियो भनेर मरिदिनु भएको थियो। के सिद्धियो भन्नुभएको हो भने पाप क्षमा गर्ने काम सिद्धियो भन्नुभएको हो। शत्रुलाई सिद्ध्याइदिनु भएको छ, मिलाप गरिदिनु भएको छ। पृथ्वीमा होस् वा स्वर्गको होस्, सबैलाई येशूज्यूले परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। बितेको समयमा परमेश्वरज्यूसँग शत्रु भएर बिरानो भएको थियो, तर येशू प्रभुज्यूले मिलापको बलिदान गरिदिनु भएको कारण अब परमेश्वरज्यूसँग मिलाप भएको छ। अति नै अचम्मको असल वचन हामीहरूलाई दिनुभएको छ। संसारमा धेरै लडाइँहरू भएको छ, मानिसहरू धेरैजना मरेको छ, अहिले पनि धेरैजनाले कष्ट पाइरहेको छ। अशान्ति, झगडा, लडाइँ भएको छ। अहिले मानिसहरूले एकता, मिलाप, शान्ति खोज्दैछन्। सबै समस्याहरू समाधान भएपछि शान्ति हुन्छ, मिलाप हुन्छ, एकता हुन्छ। अहिले एकता हुन असम्भव छ, किनभने मानिसहरू जिउने, खाने रीतिरिवाज सबै फरक फरक अवस्थामा छ, नमिल्ने अवस्थामा छ। हामीहरू शान्ति मिलाप गर्न चाहन्छौँ, तर उनीहरूले चाहँदैन। यसकारण चाहेर पनि शान्ति मेलमिलाप हुन सकिरहेको छैन। शान्ति, मिलाप, एकता भयो भने अति नै राम्रो हुन्छ, तर यसरी हुन यो संसारमा असम्भव जस्तो छ।
सारा संसारमै शान्ति, मिलाप, एकता भयो भने असल हुने थियो, तर हामीले आशा गरेको जस्तो हुन सजिलो छैन। संसारमा अब लडाईँ, झगडा, अमेल झन्झन बढ्दैछन्। हामीहरूले आशा गरेको जस्तो गरी संसारमा मेलमिलाप हुन, शान्ति हुन गाह्रो छ। अब बलियो राष्ट्र भन्नेहरूले परमाणु बमद्वारा लडाईँ गरेर 30 मिनटमा यो सारा संसार नष्ट गर्ने भएको छ। यो संसारलाई 100 चोटि नष्ट गर्ने परमाणु बमहरू तयार भइसकेको छ। एकचोटि होइन, 100 चोटि पृथ्वीलाई आगोले नष्ट हुने गरी परमाणु बम बनाइसकेको छ। अब यो समस्या समाधान गर्न असम्भव छ। अब यो संसारमा झन झन खतरा बढ्दैछ, झन झन डरलाग्दो हुँदैछ। अब डरलाग्दो लडाईँ हुने समय नजिकै भइसकेको छ। मानिसहरू अति नै डरलाग्दो समयमा छन्। यस्तो समयमा, यस्तो अवस्थामा हामीहरूले परमेश्वरज्यूसँग मिलाप गर्न पाएको छ, अचम्मको आशिष पाएको छ। रोमीको पुस्तक 5 अध्यायको 1 पदलाई खोलेर सँगै पढ्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 1 पदलाई सबैजनाले सँगै खोलेर पढ्नेछौँ। 5 को 1 पदलाई सँगै पढ्नेछौँ, सँगै पढौँ। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हामीहरूले विश्वासद्वारा पाप क्षमा पाएको छ, धर्मी ठहरिएको छ, येशू ख्रीष्टद्वारा परमेश्वरज्यूसँग मिलाप पाएको छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू परमेश्वरज्यूसँग मिलाप भइसकेको छ। मिलाप भएको कारण शान्तिको उपभोग गरेर जिउन पाएको छ। मानिसहरूको समाजमा लडाईँ, झगडा, खतरा छ। संसार लडाईँको कारण डर, त्रासमा छ। योभन्दा पनि खतरा कुरा के हो भने परमेश्वरज्यूसँग मिलाप गरेन भने, विरोध गरेर शत्रु भयो भने परमेश्वरज्यूको डरलाग्दो क्रोध इन्साफमा परेर अनन्तको नरकको कुण्डमा जानुपर्छ। पापले भरेको यो दुष्ट संसारमा हामीहरूले परमेश्वरज्यूसँग मिलाप गरेर अनन्तको शान्ति पाएको छ। यो संसार अनन्तसम्मको लागि होइन, अब चाँडै नै नष्ट हुन लागेको छ। यूहन्नाको सुसमाचार 14 अध्यायको 27 पदमा हेर्नुभयो भने, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ भन्नुभएको छ। शान्ति र मिलाप एउटै कुरा हो। आफ्नो आत्माको मुक्ति लियो भने परमेश्वरज्यूसँग मिलाप हुन्छ, परमेश्वरज्यूको स्वर्गीय अनन्तको शान्ति पाउँछ। संसारले दिन नसक्ने, संसारले खोसेर लान नसक्ने स्वर्गीय अनन्तको शान्ति दिनुभएको छ। अनन्तको स्वर्गीय शान्ति स्वर्गबाट आउँछ। यो संसारमा जिउने समयमा प्रभुज्यूको शान्ति पाएर जिउने मानिसहरूलाई प्रभुज्यूको महिमाको दिनमा स्वर्गमा उठाएर लानुहुन्छ। हृदयमा स्वर्गीय शान्ति भएकोहरू स्वर्गमा जान पाउँछ। यो शान्ति अमूल्य स्वर्गीय अनन्तको पवित्र शान्ति हो। यो शान्ति हृदयमा पुरा भएकोहरूलाई येशू प्रभुजी आउनु भएर स्वर्गमा लगेर जानुहुन्छ। स्वर्गमा जाने मानिसहरूको हृदयमा स्वर्गीय अनन्तको शान्ति पुरा भएको हुन्छ। परमेश्वरज्यूसँग मिलाप भएको मानिसहरूले येशू प्रभुज्यूले भन्नुभएको वचन अनुसार अब मेल मिलाप गराउने काम गर्नुपर्छ। धन्य मेल मिलाप गराउनेहरू भन्नुभएको छ। हामीहरूले क्रुसलाई हेऱ्यो भने माथिबाट तल आएको देख्छौँ, परमेश्वरज्यूसँग हाम्रो मिलाप भएको देख्छौँ, त्यसपछि छेउबाट सिधा गएको देख्छौँ। मुक्ति पाएको मानिसहरूको सम्बन्ध मिलाप भएको देख्छौँ। आफ्नो आत्माको मुक्ति पाएको मानिसहरूको मिलापको सम्बन्ध भएको हुन्छ।
आफ्नो आत्माको मुक्ति पाएकोहरूले मिलापमा बसेर फेरि अर्को मानिसहरूलाई पनि परमेश्वरज्यूसँग मिलाप गराउने काम गर्नुपर्छ। हामीहरूले सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई उद्धार गर्ने काम गर्नुपर्छ। यो कामले परमेश्वरज्यूसँग शत्रु भएको मानिसहरूलाई फर्काएर ल्याएर परमेश्वरज्यूसँग मिलाप गरिदिनुपर्छ। हामीहरूलाई मेलमिलापको सुसमाचार प्रचार गर्न दिनुभएको छ। प्रेरितको पुस्तक 10 अध्यायको 36 पदमा हेर्नुभयो भने सबैका प्रभु येशू ख्रीष्टद्वारा प्रचार गरिएको शान्तिको सुसमाचार भन्नुभएको छ। येशू ख्रीष्टद्वारा सबै मानिसहरूलाई परमेश्वरज्यूसँग मिलाप शान्ति दिनुभएको छ। हामीहरूले यो सुसमाचार प्रचार गर्यो भने मानिसहरूको परमेश्वरज्यूसँग मिलाप हुन्छ अनि शान्ति पाउँछ। हामीहरूले सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई उद्धार गर्यो भने परमेश्वरज्यूसँग मानिसहरू मिलाप हुन्छ। एफिसीको पुस्तक 6:15 मिलापको सुसमाचार भन्नुभएको छ। मिलापको सुसमाचार प्रचार हामीहरूले गर्नुपर्छ। मिलाप गराउने कामको जिम्मा परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 18-19 को वचनलाई खोलेर सँगै पढ्नेछौँ। 2 कोरिन्थी 5 अध्यायको 18 र 19 पदको वचन सँगै पढ्नेछौँ। 18 र 19 पदको वचनलाई सँगै पढ्नेछौँ। 5 को 18 र 19 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यतिसम्म मात्रै पढ्नेछौँ। परमेश्वरज्यूले येशू ख्रीष्टद्वारा हामीहरूलाई परमेश्वरज्यूसँग मिलाप गरिदिनु भएको छ। येशू ख्रीष्टद्वारा परमेश्वरज्यूसँग हाम्रो मिलाप भइसकेको छ। अब हामीहरूलाई मिलाप गराउने कामको जिम्मा पनि दिनुभएको छ। सुसमाचार प्रचार गरेर परमेश्वरज्यूसँग शत्रु भएको मानिसहरूलाई परमेश्वरज्यूसँग मिलाप गरिदिने काम गर्न दिनुभएको छ। परमेश्वरज्यूसँग शत्रु भएको मानिसहरूले परमेश्वरज्यूलाई चिनेको छैन। शान्तिको लागि भनेर लडाइँ गरेर झन झन मानिसहरूलाई नष्ट गरिरहेको छ। यो संसारलाई झन झन नष्ट गरिरहेको छ। यशैयाको पुस्तक 1 अध्यायको 18मा अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन् भन्नुभएको छ। पापीहरूलाई अब आऊ भनेर बोलाउनु भएको छ। अब छलफल गरौँ भन्नुभएको छ। मैले तिम्रो सबै पाप क्षमा गरिदिइसक्यो, अब चिन्ता नगर। गाढा राता रङको पापलाई पनि ऊन जस्तै सेतो र सिन्दुरे रङको पाप पनि हिउँ जस्तै पारिदिएको छु भन्नुभएको छ। फर्केर आऊ भन्नुभएको छ। मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ, म कहाँ फर्केर आऊ, मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु भन्नुभएको छ। फर्केर आऊ भने तापनि तर मानिसहरू फर्केर गएको छैन। मानिसहरू नरकमा जाने कारण के हो भने पश्चाताप नगरेको कारणले हो, परमेश्वरज्यू कहाँ फर्केर नगएको कारणले हो। हामीहरूले यो सत्य तथ्यलाई प्रचार गर्नुपर्छ। परमेश्वरज्यूले सबै पाप क्षमा गरिदिइसक्नु भएको छ। परमेश्वरज्यूको शरणमा आऊ, परमेश्वरज्यूसँग अब झगडा नगर, परमेश्वरज्यू कहाँ मिलाप गर भनेर हामीहरूले प्रचार गर्नुपर्छ। हामीहरूलाई मिलाप गराउने जिम्मा दिनुभएको छ। सुसमाचार प्रचार गर्ने काम दिनुभएको छ। यो काम प्रचारकहरूलाई मात्रै विशेष गरी दिनुभएको होइन, आत्माको मुक्ति उद्धार लिएको सबै क्रिस्चियनहरूलाई प्रभुज्यूले दिनुभएको जिम्मा हो, प्रभुज्यूले दिनुभएको कडा आज्ञा हो। मिलाप गराउने जिम्मा दिनुभएको छ।
कुनै एकजना मानिसले डीएल मुडीलाई तपाईको मुख्य काम के हो भनेर सोधेको थियो। डीएल मुडीले मेरो मुख्य काम प्रचार हो भनेर जवाब दिएको थियो। डीएल मुडी बाटोमा बसेर जुत्ता सिलाइरहेको थियो। अर्काको जुत्ता पलिस गरिदिइरहेको थियो, तर उसले म प्रचारक हो भन्नुभएको थियो। साहससँग यसरी कुरा गर्नुभएको थियो अनि उहाँले वास्तवमा यो काम पनि गर्नुभएको थियो। हामीहरूले जागिर खाएको, व्यापार गरेको, कम्पनी चलाएको यस्तो कुराहरू सहायक काम हो, तर मुख्य काम चाहिँ प्रचारक हो। कुनै मानिसले वचन प्रचार गर्ने काम मात्रै गर्छ, कुनै मानिसले चाहिँ वचन प्रचार गर्नको लागि सहायता गर्छ अनि मैले पाएको समयमा म आफै पनि गएर प्रचार गर्छ। प्रचार गर्नको लागि खर्च गर्न जागिर खानुपर्छ। प्रचार गर्नको लागि खर्च गर्न ठुलो व्यापार, सानो व्यापार जे भए पनि गर्नुपर्छ। प्रचार गर्न खर्चको लागि किसानी काम पनि गर्नुपर्छ। काम गर्ने उद्देश्य हुनुपर्छ। आफू र आफ्नो परिवारले मात्रै खाने जिउने उद्देश्य गर्नु हुँदैन। सुसमाचार प्रचार गर्ने उद्देश्य हुनुपर्छ। मिलापको सेवा हामीहरूलाई दिनुभएको छ। येशू ख्रीष्टमा भएर परमेश्वरज्यूले संसारलाई मिलापमा ल्याउनु भएको छ। मानिसहरूको पापको लेखा मानिसहरूबाट लिनुभएको छैन। हाम्रो पापको लेखा हामीबाट होइन, आफ्नो एकमात्र छोरा येशू ख्रीष्टबाट परमेश्वरज्यूले लिनुभएको छ। अब मिलापको सेवा गर्न हामीहरूलाई वचन दिनु भएर अनुरोध गर्नुभएको छ। मिलाप गराउने काम सुसमाचार हो। 2 कोरिन्थीको पुस्तक 5:20 म पढ्नेछु। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। हामीहरू येशू ख्रीष्टको राजदूत भएको छ। परमेश्वरज्यूले हामीहरूद्वारा मानिसहरूलाई मिलापमा ल्याउन अनुरोध गर्नुभएको छ। अझै पनि परमेश्वरज्यूसँग साँचो मिलाप नभएको मानिसहरूलाई परमेश्वरज्यूसँग मिलाप गराउने काम हामीहरूलाई जिम्मा दिनुभएको छ। मिलापको काम र मिलापको वचन हामीहरूलाई जिम्मा दिनुभएको छ। हामीहरूले मिलापको वचनद्वारा मिलापको काम पूरा गर्नुपर्छ। हामीहरूलाई येशू ख्रीष्टको राजदूत भन्नुभएको छ। आज भोलि अरू देशमा गएर आफ्नो देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई राजदूत भन्छन्। आफ्नो देशले प्रतिनिधित्व गरेर आफ्नो देशको लागि अर्को देशमा काम गर्न पठाएको व्यक्तिलाई राजदूत भन्छन्। राष्ट्रपतिले पठाएकोहरूले राष्ट्रपतिको सट्टामा राष्ट्रको लागि काम गर्छ। ख्रीष्टको राजदूत भनेको येशू ख्रीष्टको लागि येशू ख्रीष्टको सट्टामा स्वर्गको काम गर्ने व्यक्तिहरू हो। हामीहरूले अब येशू ख्रीष्टको सट्टामा परमेश्वरज्यूसँग मानिसहरूलाई मिलाप गराउने काम गर्नुपर्छ। यो काम गर्न परमेश्वरज्यूले हामीहरूलाई सबैभन्दा मुख्य महत्त्वपूर्ण जिम्मा दिनुभएको छ। अब यो काम हामीहरूले गर्नुपर्छ। परमेश्वरज्यूले संसारमा भएको सबै मानिसहरूलाई परमेश्वरज्यू कहाँ फर्केर आऊ भनेर आफ्नो दुवै हात फैलाएर बोलाउँदै हुनुहुन्छ। रोमीको पुस्तक 10:21 हेर्नुभयो भने दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात फैलाएको छु भन्नुभएको छ। 2 पत्रुसको पुस्तक 3 अध्यायको 8 र 9 पदमा हेर्नुभयो भने एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ गरेर कोही पनि नष्ट नहोस् भनेर सबैजनाले पश्चाताप गरून् भनेर प्रतीक्षा गरिरहनु भएको छ भन्नुभएको छ। परमेश्वरज्यूसँग शत्रु भएको सबै पापलाई क्रुसमा क्षमा गरिदिनु भएर उहाँले फर्केर आऊ भनेर प्रतीक्षा गरिरहनु भएको छ। बुबाको विरुद्धमा पाप गरेर गएको उडाउ पुत्र मरोस् भन्ने बुबाको इच्छा थिएन। मानिसहरूले गरेको सबै पापहरूभन्दा पनि परमेश्वरज्यूको प्रेम झन ठुलो महान छ। परमेश्वरज्यूले सबै पाप एकैचोटि सधैँको लागि क्षमा गरिदिनु भएको छ। अब फर्केर आऊ भनेर प्रतीक्षा गरिरहनु भएको छ।
दिनभरि नै दुवै हात फैलाएर परमेश्वरज्यूले प्रतीक्षा गरिरहनु भएको छ। एक दिन 1000 वर्ष चाहिँ र 1000 वर्ष एक दिन चाहिँ धैर्य गरेर सबै मानिसहरूले पश्चाताप गरेर फर्केर आउन् भनेर परमेश्वरज्यूले प्रतीक्षा गरिरहनु भएको छ। अयुबको पुस्तक 22 अध्यायको 21 मा हेर्नुभयो भने परमेश्वरज्यूसँग मिलाप गर, त्यसपछि आशिष पाउनेछ भन्नुभएको छ। परमेश्वरज्यूसँग मिलाप गरेर शान्ति पाउनुपर्छ। यस्तो मान्छेलाई परमेश्वरज्यूले अनन्तको आशिष दिनुहुन्छ। तर मानिसहरूले चाहिँ यसरी जिउन सकेको छैन। मानिसहरूलाई यो कुरा मन परेको छैन। क्षमा गरेको छु, उद्धार गरिदिएको छु, फर्केर आऊ भन्नुभएको छ। तर मानिसहरूले विश्वास गरेको छैन। परमेश्वरज्यूले हे पृथ्वीका सबै मानिसहरू हो, म कहाँ आऊ र मुक्ति पाऊ भन्नुभएको छ। तर मानिसहरूले यो कुरा मन परेको छैन। सबै परिवारले आफ्नो आत्माको मुक्ति उद्धार निश्चित गरेको छ, तर बुबाले चाहिँ गरेको छैन। सबै परिवारहरूले बुबाले पनि चाँडै आफ्नो आत्माको उद्धार मुक्ति निश्चित गर्नुपर्छ भन्यो भने तिमीहरूले मात्र विश्वास गर, म चाहिँ मरेपछि नरकमा जान्छु भनेर निर्बुद्धि मूर्ख कुरा गर्ने मानिस पनि छ। यसरी गलत प्रकारले साहसी भएको मानिसहरू पनि छ। नरक छ भनेर उसले जानेको भए यसरी उसले भन्ने थिएन। परमेश्वर छैन, स्वर्ग छैन, नरक छैन भन्ने मानिसहरू धेरै छन्। अति नै घमण्डी, अटेरी, कठोर मानिसहरू धेरै छन्। यस्तो मानिसहरू मैले पनि एउटा परिवारलाई भेटेको थियो। थेगु भन्ने ठाउँमा उनीहरू बस्थ्यो। उनीहरूको बुबा क्यान्सर रोगले मर्ने भएको कारण त्यसपछि शरण लिएको थियो। त्यसपछि आफ्नो आत्माको मुक्ति निश्चित गरेर विगत समयमा गल्ती गरेको कुराहरू बताएको थियो। त्यसपछि आफ्नो मानिसहरूलाई पनि विश्वास गर्नुपर्छ, आफ्नो आत्माको उद्धार मुक्ति लिनुपर्छ भनेर प्रचार गर्नुभएको थियो। त्यसपछि केही दिनपछि उहाँ मर्नुभएको थियो। मर्ने समयमा भए पनि परमेश्वरज्यूलाई विश्वास गरेर आफ्नो आत्माको मुक्ति निश्चित गरेर राम्रो काम गर्ने मानिसहरू पनि छन्। तर कुनै मानिसले चाहिँ अन्त्य समय इन्कार गरेर मरेर नरकमा जाने दयनीय मानिसहरू पनि भएको छ। क्रुसमा येशूज्यूको नजिक बसेर स्वर्गमा जान आफ्नो आत्माको लागि अनुरोध गरेर स्वर्गमा गएको मानिस पनि छ। अर्को मानिसले चाहिँ अन्त्य समय घमण्डी, कठोर हृदय बनाएर बसेको थियो, मूर्ख निर्बुद्धि भएर नरकमा गएको छ। उसको छेउमा स्वर्गमा लानुहुने येशूज्यू थियो, तर कठोर घमण्डी भएर इन्कार गरेर स्वर्ग जान पाउने मौकालाई गुमाएको छ। हामीहरूले सुसमाचार प्रचार गरेर मानिसहरूलाई परमेश्वरज्यूसँग मेलमिलाप गरिदिने काम गर्नुपर्छ। अर्को पनि महत्त्वपूर्ण कुरा के हो भने क्रिस्चियन परिवारमा मेलमिलाप हुनुपर्छ। मेलमिलाप भएन भने सुसमाचार प्रचार गर्न सक्दैन। मिलाप हुनै पर्छ। क्रिस्चियन परिवारमा झगडा, विरोध, अमेल हुनु हुँदैन। पति र पत्नी झगडा गर्नु हुँदैन। छोराछोरीहरू र बुबा आमा झगडा गर्नु हुँदैन। विरोध, झगडा, गनगन गर्नु हुँदैन। मेलमिलाप हुनुपर्छ। मेलमिलाप भयो भने परमेश्वरज्यूको आशिष पाउँछ। अगाडि आत्माको मुक्ति पाएको मानिसहरूलाई मेलमिलाप गराउने जिम्मा दिनुभएको छ। मेलमिलाप स्वभावैले आफै हुँदैन। मेलमिलाप गराउनको लागि मैले काम गर्नुपर्छ। आफ्नो आत्माको मुक्ति नपाएको मानिसलाई सुसमाचार प्रचार गर्नको लागि धैर्य साथ निरन्तर परमेश्वरज्यूको प्रेमले वचन बुझ्ने गरी प्रचार गर्नुपर्छ। एउटा आत्मालाई बचाउन सजिलो हुँदैन। आफ्नो आत्माको मुक्ति निश्चित नभएको कारणले, परमेश्वरज्यूसँग मिलापको निश्चित नभएको कारणले हृदयमा अशान्ति हुन्छ, गनगन गर्छ, विरोध गर्छ, झगडा पनि गर्छ। परमेश्वरज्यूको स्वर्गीय शान्ति भएको मानिसले आफ्नो नोक्सान भए तापनि, गाली खानु परे तापनि येशू ख्रीष्टको प्रेमले मिलाप गराउने काममा परिश्रम गरिरहनु पर्छ। प्रेम गर्नुपर्छ, धैर्य गर्नुपर्छ।
सहनुपर्छ। यो काम हामीहरूले गर्नुपर्छ। पति र पत्नी विरोध गर्ने, झगडा गर्ने काम गर्यो भने सबैभन्दा धेरै दुःख पाउने मानिस छोराछोरीहरू हुन्छ। छोराछोरीहरूको हृदयमा ठुलो चोट हुन्छ। कुनै छोराछोरीले बुबा आमाको त्यस्तो स्वभाव, त्यस्तो चरित्र देखेर म चाहिँ विवाह गर्दिनँ भनेर भनेको थियो। यो कुरा मैले सुनेको छु, मलाई भन्नुभएको थियो। कुनै छोराछोरीले चाहिँ बुबा आमाको त्यस्तो स्वभाव, त्यस्तो चरित्र सिकेर पछि उसले पनि त्यसरी नै गर्छन्। यस्तो जीवन राम्रो होइन, यो ठिक कुरा होइन। परिवार भनेको सानो मण्डली हो। यसकारण सबैभन्दा पहिला चाहिँ परिवारमा नै मेलमिलाप भएको हुनुपर्छ। परिवारमा मेलमिलाप भयो भने मात्रै सबै कुराहरू सफल हुन्छ, राम्रो हुन्छ। परिवार नै मेलमिलाप छैन भने अशान्ति हुन्छ, समस्या हुन्छ, झगडा हुन्छ, नराम्रो हुन्छ। कुनै मानिस बिहान अफिसमा जाने समयमा पत्नीसँग झगडा गरेर रिसाउँदै हृदयमा अशान्ति भएर बाटोमा जाँदै थियो। उसलाई पत्नीसँग अति नै रिस उठिरहेको थियो। ऊ जाने बाटोको कुनामा एउटा कुकुर सुतिरहेको थियो। उसले त्यो कुकुरलाई लातीले जोडले हानेको थियो। त्यो कुकुरले आत्तिएर कराएर अर्को मान्छेको खुट्टामा टोकिदियो। त्यसपछि अब त्यहाँ ठुलो समस्या सुरु भयो। त्यहाँ अब हानाहान लडाइँ सुरु भयो। सानो कुराले ठुलो समस्या हुन्छ। घरको परिवारको समस्याले बाहिर गएर ठुलो समस्या, ठुलो लडाइँ पनि हुन्छ। यसकारण परिवारमा मेलमिलाप, शान्ति हुनुपर्छ। परिवारमा मेलमिलाप, शान्ति राम्रो घरमा बसेर, राम्रो अवस्था भएर, खानेकुराहरू प्रशस्त पाएर हुने कुरा होइन। शारीरिक कुराहरूले यस्तो कुरा पाउँदैन। हितोपदेश 17:1 हेर्नुभयो भने शान्ति र मौन साथ निस्तो घाँस खानु कलाले भरिएको घरमा भोज गर्नुभन्दा बेस हो भन्नुभएको छ। मौन साथ निस्तो घाँस खाएर शान्तिमा बस्नु झगडाले भरिएको घरमा भोज खानुभन्दा असल हुन्छ। ठुलो राम्रो घरमा झगडा गरेर अशान्तिसँग बस्नुभन्दा बरु ओडारमा शान्तिसँग बस्नु झन राम्रो हुन्छ। एक्लै बस्नु झन राम्रो हुन्छ। झगडाले हृदयलाई ठुलो अशान्ति बनाउँछ, मान्छेलाई हत्या गर्छ। संसार भोजको घर हो। सांसारिक मानिसले येशूज्यूलाई इन्कार गर्छ, तर येशू हाम्रो निस्तो घाँस हो। येशूज्यूबाट हामीहरूले शान्ति, सन्तुष्टि, स्वर्गमा जान सक्ने मिलाप पाएको छ। येशूज्यूबाट हामीहरूले मिलाप, शान्ति पाएको छ। येशूज्यू मेरो प्रभुज्यू हो। प्रभुज्यूबाट मैले सन्तुष्ट पाएको छ। गरिब भए पनि प्रभुज्यूबाट शान्ति पाएको छ, असन्तुष्ट छैन, क्षमा गर्न पाएको छ, एकले अर्कोलाई हेरविचार गर्न पाएको छ। परिवारमा शान्ति हुनका लागि पति र पत्नी झगडा गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन, मिलाप हुनुपर्छ, शान्ति हुनुपर्छ। यो कुरालाई सबैजनाले ध्यान दिएर बुझ्नुपर्छ। एसाव र याकुब जुम्ल्या जन्मेको थियो अनि एसावले भाइ याकुबलाई मार्ने इच्छा गरेको थियो। यसकारण याकुब भागेर गएको थियो। किन भागेर जानु परेको थियो भने घरमा बुबाले पक्षपात गरेको थियो। बुबाले जेठो छोरालाई धेरै प्रेम गरेको थियो। जेठा छोरा एसावले बुबालाई सिकारी गरेर मासु ल्याएर बुबालाई खाना दिन्थ्यो। यसकारण बुबाले उसलाई धेरै माया गर्थ्यो। यसकारण मेरो जेठा छोरा, मेरो जेठा छोरा भनेर एकदमै एसावलाई मात्रै अँगाल्ने काम गर्थ्यो। याकुब चाहिँ छोरी जस्तै भएर घरमा आमालाई सहायता गरिदिन्थ्यो, घरमा आगो बालिदिन्थ्यो। आमाले चाहिँ मेरो प्यारो कान्छो छोरा भनेर यसरी याकुबलाई माया गर्थ्यो, अँगालो हाल्थ्यो। बुबा आमाको प्रेम अलग अलग भएको थियो, पक्षपात भएको थियो। त्यस कारणले भाइले पनि दाइलाई ठगेको थियो, दाइले पनि भाइलाई मार्न खोजेको थियो। यस कारणले 20 वर्षसम्म एकले अर्कोलाई भेट्न पाएको थिएन, अलग भएको थियो। यो बुबा आमाको पक्षपातको कारणले भएको थियो। बुबा आमाको पक्षपातले दाजुभाइ झगडा हुन्छ। मण्डली भनेको फेरि नयाँ गरेर जन्मेको मानिसहरू हो। एक ठाउँमा भेला हुनुपर्छ। यसरी गर्यो भने मिलाप, शान्ति पुरा हुन्छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 16 हेर्नुभयो भने अब उपरान्त हामी कसैलाई पनि मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेको थियो, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ भन्नुभएको छ। मानिसको दृष्टिकोणले हेरेको थियो भनेको कुरा के हो भने यो मानिस धेरै पढेको हो कि होइन, असल स्वभावको हो कि होइन, धनी हो कि होइन, सुन्दर छ कि छैन, यस्तो सबै कुराहरू मानिसले हेर्ने बाहिरी शारीरिक कुराहरू हो। मानिसको शरीर अब चाँडै नष्ट हुन्छ। हितोपदेश 31:30 सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरज्यूलाई आदर गर्ने स्त्री प्रशंसनीय हुन्छ भन्नुभएको छ। मानिसहरूले बाहिरको सुन्दरतालाई मात्र हेरेको हुन्छ। मानिसले बाहिरी रूप हेरेर विचार गर्छ, तर परमेश्वरज्यूले चाहिँ हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। जवानहरूलाई विवाह गर्न म के भन्छु भने सबैभन्दा पहिला तीनवटा कुराहरू स्पष्ट भएको हुनुपर्छ। पहिलो कुरा आत्माको उद्धारको विश्वास निश्चित हुनुपर्छ। दोस्रो स्वभाव ठिक हुनुपर्छ। यो कुरा आफ्नो आत्माको उद्धारको विश्वास निश्चित भएको मानिसहरूसँग हुन्छ। अनि तेस्रो कुरा चाहिँ आफूले गरेको काममा विश्वासयोग्य ठहरिने गरी गर्ने मानिस हुनुपर्छ। त्यसपछिको अर्को कुराहरू चाहिँ पारिवारिक अवस्था, सम्पत्ति, शिक्षा, अध्ययनको कुराहरू भनेको इच्छाको कुराहरू हो। यस्तो कुराहरू भए राम्रो हुन्छ, नभए पनि राम्रो हुन्छ। तर मानिसहरूले पहिलो कुरामा नै गल्ती गरिरहेको छ। उसले पहिलो कुरा बाहिरी रूपको सुन्दरतालाई हेर्छ, त्यसपछि विद्यालयमा धेरै पढेको हेर्छ, अनि घर खानदानलाई हेर्छ। यसरी बाहिरी रूपलाई मात्र हेर्छ, भित्री कुराहरूलाई हेर्दैन। त्यस कारणले उनीहरूको केही समयमा नै सम्बन्ध सिद्धिन्छ, सुन्दरता पनि सिद्धिन्छ। अनुहार सुन्दरीले मात्रै स्त्री सुन्दरी हुँदैन, हृदय नै सुन्दरी भयो भने मात्रै साँचो सुन्दरी हुन्छ। पुरुष र स्त्री सबै आत्मिक सुन्दर हुनुपर्छ। हामीहरूले आत्मिक कुरालाई हेर्नुपर्छ। मानिसहरूले शरीरको दृष्टिकोणले मात्रै हेर्छ, तर मण्डलीमा चाहिँ यसरी हेर्नु हुँदैन। अब उपरान्त हामी ख्रीष्टलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ भन्नुभएको छ। येशूज्यू नासरतको गरिब योसेफ सिकर्मीको घरमा जन्मनु भएको थियो। विद्यालयमा पढेको थिएन, उच्च पद पाउने सम्भावना थिएन। गरिब, अनपढ जालहारीहरू दुई चारजनालाई चेला बनाएर हिँड्नु भएको थियो। यसकारण यहुदीहरूले तुच्छ ठानेको थियो। उसँग हामीलाई आकर्षण गर्ने सुन्दरता केही पनि छैन भनेको थियो। हामीहरूले येशूज्यूको चित्र बनाउन दियो भने हामीहरूले येशूज्यूको चित्र धेरै सुन्दरताको कोर्छ होला, तर वास्तवमा येशूज्यू त्यस्तो थिएन। पावल प्रेरित प्रख्यात हुनुहुन्थ्यो, तर मैले विचार गर्दा चाहिँ उहाँको बाहिरी रूप सुन्दरताको थिएन होला जस्तो लाग्छ। उहाँको शरीरमा रोग थियो। मानिसहरूले शरीर अनुसार हेर्छ, तर पावलले मानिसको दृष्टिकोणले हेर्दैन भन्नुभएको छ।
मानिसको शरीरको दृष्टिकोणले हेऱ्यो भने केही पनि राम्रो हुँदैन। हामीहरूले शरीरको दृष्टिकोणले हेर्नु हुँदैन। कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ भन्नुभएको छ। ख्रीष्टमा नयाँ भएको मानिसको भित्री आत्मिक स्वभाव सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बाहिरी रूपलाई मात्र हेरेर विवाह गर्ने मानिस धेरैजना ठुलो धोकामा परेको छ। यसकारण तपाईहरूले पनि ध्यान दिनुहोस्। बाहिरी रूप सबैभन्दा पहिलो मुख्य कुरा होइन। मानिसको शरीरको दृष्टिकोणले व्यवहार गर्ने काम मण्डलीमा एउटा पनि हुनु हुँदैन। दाजुभाइ दिदीबहिनीहरू मिलापमा रहन सक्नको लागि बोली वचन व्यवहार होसियार हुनुपर्छ। ठुलो आवाजले बोल्यो भने, रिसाएर बोल्यो भने, ढिट भएर बोल्यो भने, कठोर भयो भने मिलाप होइन, झगडा हुन्छ। मिलाप पुरा हुँदैन, झगडा भएर मिलाप नष्ट हुन्छ। झगडा गराउने, नष्ट गराउने काम शैतानले गरेको हो। यो काम ठिक होइन। यस्तो काम हामीहरूले गर्नु हुँदैन। यो शैतानले गर्ने काम हो। अदनको बगैँचामा पनि परमेश्वरज्यूसँगको मिलापबाट अलग बनाइदिएको थियो। त्यसपछि पनि दाइले भाइलाई हत्या गर्न लगाएको थियो। त्यो समयदेखि लडाईँ झगडा गर्ने काम भएको छ। यो सबै शैतानले गरेको काम हो। यशैयाको पुस्तक 14:12 हेर्नुभयो भने, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिएस् भन्नुभएको छ। उहिले जाति जातिहरूलाई होच्याउने, कमजोर बनाउने भनेको कुरा के हो भने अदनको बगैँचाको समयदेखि नै सबै मानिसहरूलाई पाप गर्न लगाएर नष्ट गर्ने काम यो शैतानले गरेको हो। यो संसारमा निरन्तर लडाईँ गराएर यो संसारलाई नष्ट गर्ने काम, मानिसहरूलाई नष्ट गर्ने काम शैतानले गर्दैछन्। सारा संसारमा सारा मानिसहरूको शान्ति र मिलाप नष्ट गरेको छ। परिवारमा पनि अशान्ति झगडा गराएको छ। यो सबै काम शैतानले गरेको काम हो। आत्माको मुक्ति लिएको व्यक्तिलाई पनि शैतानले गल्ती गर्न लगाउँछ। परमेश्वरज्यूले प्रयोग गर्नुपर्ने व्यक्तिलाई शैतानले प्रयोग गर्छ। यसकारण सबै मानिसहरूले होसियारी हुनुपर्छ, ध्यान दिनुपर्छ। रिस उठाउँछ, झगडा गराउँछ, यो काम शैतानले गरेको हो। साधारण कुराहरूलाई प्रयोग गरेर झगडा गर्न लगाउँछ, रिसाउन लगाउँछ, ठुलो आवाज निकाल्न लगाउँछ। यस्तो कुराहरू राम्रो होइन। यो शैतानले गराएको हो। शान्तिको लागि, मिलापको लागि सहनुपर्छ, धैर्य हुनुपर्छ, एकले अर्कोलाई प्रेम गर्नुपर्छ। मैले एउटा घटना सुनेको छु। एउटा श्रीमान टाढा काम गर्न गएर बेलुकी ढिलो घरमा आइपुग्थ्यो रे। एक दिन उसले श्रीमतीको छेउमा एकजना कपाल नभएको तालु केटा सँगै सुतिरहेको देख्यो रे। म नभएको समयमा श्रीमतीले त केटा बोलाएर यस्तो खराब काम पो गर्दो रहेछ भनेर सहनै नसक्ने रिस उठ्यो रे। यसकारण किचनमा गएर बन्चरो ल्याएर आयो रे। दुवैजनालाई मार्ने विचार गर्यो रे। तर धैर्य गर्नुपर्छ, सहनुपर्छ, बुझ्नुपर्छ भन्ने मन पनि भयो रे। बन्चरोले हान्ने मन हुन्थ्यो रे, तर धैर्य गर्नुपर्छ, कुरा बुझ्नुपर्छ भनेर सहेर रातभरि बस्यो रे। बिहान सबेरै उठेर हेर्दाखेरि आफ्नो श्रीमतीसँगै सुतेको कपाल नभएको मान्छे केटा होइन, आफ्नो साली पो रहेछ रे। आफ्नो साली गुम्बामा गएर कपाल काटेर धेरै समयपछि दिदी भेनालाई भेट्न आएको कुरा यो मानिसले थाहा पायो रे। यदि यो मान्छेले राति बन्चरोले हानेर मारेको भए उसलाई ठुलो समस्या हुने थियो। अलिकति धैर्य गर्यो भने, अलिकति सह्यो भने हुने कुराहरूलाई धैर्य गर्न नसकेर, सहन नसकेर हत्या गर्ने हत्याराहरू पनि धेरै छन्। रोमीको पुस्तक 15 अध्यायको 2 र 3 मा हेर्नुभयो भने हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ, किनकि ख्रीष्टले पनि आफैलाई प्रसन्न पार्नु भएन भन्नुभएको छ। येशू प्रभुजीले आफूलाई प्रसन्न पार्नु भएको थिएन, मानिसहरूलाई प्रसन्न पार्नु भएको थियो। आफूलाई भन्दा छिमेकीलाई भलाइ गर, सुधार गर भन्नुभएको छ। आफूलाई मात्र विचार गर्ने स्वार्थी मानिसले मिलाप गर्न सक्दैन, उसलाई शान्ति हुँदैन। रोमीको पुस्तक 12 अध्यायको 18 मा हेर्नुभयो भने सकेसम्म सबैजनासँग शान्तिमा बस, मिलाप गर भन्नुभएको छ। हुन सक्छ भने सबैजनासँग मिलाप हुनुपर्छ। अविश्वासीहरूसँग पनि शत्रु हुनु हुँदैन, सबैसँग मिलाप हुनुपर्छ, शान्ति हुनुपर्छ। मर्कुसको सुसमाचार 9:50 हेर्नुभयो भने तिमीहरू आफू आफूमा नुन राख र आपसमा शान्तिमा रहो भन्नुभएको छ। आफू आफूमा नुन राख भन्नुभएको छ। कडा साह्रो सागमा नुन हाल्यो भने नरम हुन्छ अनि नुनले मिठो स्वाद पनि दिन्छ। आफू आफूमा नुन राख र शान्तिमा बस भनेको कुरा के हो भने नुन बिलिनुपर्छ। नुन भएको खाना ठिकसँग मिठो हुन्छ, खाना ठिक हुन्छ। नुनको स्वाद गयो भने केले स्वाद दिन सक्छ? स्वाद नभएको नुन केही कुराको लागि पनि काम लाग्दैन भन्नुभएको छ। नुनले स्वाद दिन सक्न बिलिनुपर्छ, आफू सिद्धिनुपर्छ, बलिदान हुनुपर्छ। तरकारी मिठो भयो भने तरकारी मिठो छ भन्छ, तर नुन मिठो छ भन्दैन। नुनले बलिदान गरेको हुन्छ तर नुन देख्दैन। नुन बिलियो भने मात्रै नुनको आफ्नो स्वाद दिन सक्छ। स्याबास दिए पनि नदिए पनि यस्तो कुरालाई ध्यान दिँदैन। आफ्नो महत्त्वपूर्ण काम गर्छ, अरूहरूलाई भलाइ गर्छ, आफूलाई बलिदान गर्छ। यस्तो मान्छेहरूको माध्यमबाट मिलापको सुसमाचार पुरा हुन्छ। गहुँ रोटी बन्नको लागि पिठो बन्नुपर्छ अनि ढिक्का बन्नुपर्छ। हामी घमण्डी हुनु हुँदैन, पिठो बन्नुपर्छ। सारा दिनता नम्रता धैर्यसँग प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्नुभएको छ। हामीहरू एक हुनको लागि आफ्नो इच्छा अभिलाषा त्याग्नुपर्छ। आफ्नो फाइदा खोज्नु हुँदैन, आफ्नो भन्दा छिमेकीको भलाइ खोज्नुपर्छ। मण्डलीको भलाइलाई ध्यान दिनुपर्छ। आपसमा एक अर्काको भलाइ खोज्नुपर्छ। प्रेमले हठी, जिद्दी, ढिट गर्दैन, झर्को मान्दैन, सबै कुरामा सहन्छ भन्नुभएको छ। नुनले बिलिएर स्वाद दिएको जस्तै हामीहरूले मिलापमा बस्नको लागि आफूलाई बलिदान गर्नुपर्छ, नम्र हुनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 133 को 1 देखि 3 पदमा हेर्नुभयो भने दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्नुभएको छ। आत्माको मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरू पवित्र आत्माको एकतामा शान्तिको बन्धनमा हुनुपर्छ। एकले अर्काको भलाइ गर्नुपर्छ। एकता, मिलाप, शान्ति भनेको एउटै कुरा हो। पवित्र आत्माले हामीहरूलाई बाँधेर एक बनाउनु भएको छ। अब एकतामा रहन हामीहरूले प्रयत्न गरिरहनुपर्छ भन्नुभएको छ। सबै कुराहरूमा ठिकसँग बढिरहेको मानिसहरू पनि कुनै समय सानो कुराहरूमा झगडा गरेर त्यसपछि कुरा पनि नगर्नेहरू पनि छन्। तिम्रो अनुहार हेर्ने मन छैन भनेर मण्डलीलाई छोडेर जानेहरू पनि छन्। यस्तो मानिसहरूले क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। समस्या भएको कारण मण्डलीलाई छोडेर जान चाहनेहरूलाई म चाहिँ के भन्छु भने हाम्रो मण्डलीले दिने सबै शिक्षा 100% गलत हो भनेर स्पष्ट भयो भने चाहिँ हाम्रो मण्डलीले भन्दा ठिक शिक्षा दिने मण्डली छ भने त्यस्तो मण्डलीमा जानुस् भन्छु। यदि मण्डलीको शिक्षा गलत होइन भने मण्डलीलाई आफ्नो जस्तो अवस्था भए तापनि छोड्नु हुँदैन। प्रभुजी हुनुभएको मण्डलीलाई छोड्नु हुँदैन।
इस्राएलीहरू मिस्र देशबाट निस्केर कनान देशमा पुग्ने अवधिमा धेरै समस्याहरू भएको थियो, तर परमेश्वरज्यूले त्याग्नु भएको थिएन। मोशालाई अगुवा बनाइदिनु भएको थियो। परमेश्वरज्यू नै सँगै हुनुहुन्थ्यो। दिउँसो बादलको खामो र राति आगोको खामोद्वारा डोर्याउनु भएको थियो। मन्ना खान दिनुभएको थियो, तर इस्राएलीहरूले अगुवा मोशाको विरोध गरेको थियो। उनीहरूसँगै परमेश्वरज्यू पनि हुनुहुन्थ्यो। मानिस भएको हरेक ठाउँमा समस्या अवश्य हुन्छ। सानो सानो कुराहरूले गर्दा गनगन गर्ने, झगडा गर्ने, विरोध गर्ने, मण्डलीलाई छोडेर जाने काम गर्नु हुँदैन। त्यस्तो काम ठिक काम होइन, राम्रो काम होइन, मिलाप गर्ने काम होइन। कलसीको पुस्तक 3 अध्यायको 15 हेर्नुभयो भने तिमीहरूलाई शान्तिको लागि बोलाउनु भएको हो, तिमीहरूका हृदयमा शान्तिले राज्य गरोस् भन्नुभएको छ। ख्रीष्टको शान्तिको राज्यले तिमीहरूको हृदयमा बास गरोस् भन्नुभएको छ। शान्तिको लागि तिमीहरू एउटै शरीरमा बोलाएका छौ भन्नुभएको छ। परमेश्वरज्यूसँग शान्ति मिलाप भएको मानिसहरू एक अर्कोसँग पनि शान्ति हुन्छ, एउटै शरीरमा हुन्छ। येशूज्यू मण्डलीको शिर हुनुहुन्छ। हामीहरू येशूज्यूको शरीर मण्डलीमा, साझा मण्डलीमा छौँ। म पनि मण्डलीमा छु भनेर हरेक समय याद गरेर प्रभुज्यूको शान्तिमा रहनुपर्छ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन् भन्नुभएको छ। हामीहरूले हरेक समय यो वचनलाई ध्यान दिइरहनु पर्छ। यो वचनमा परमेश्वरज्यूको छोरा हो भनेर हामीहरूलाई छाप लगाइदिनु भएको छ। हामीहरूले विश्वासद्वारा मुक्ति पाएको छ, परमेश्वरज्यूको सन्तान भएको छ, परमेश्वरज्यूको राज्यको उत्तराधिकारी पाएको छ। अब छोराको योग्यता देखाउनु पर्छ। हरेक चालचलनद्वारा प्रत्यक्ष देख्ने गरी देखाउनु पर्छ। परमेश्वरज्यू मेलमिलाप गर्ने व्यक्ति हो। येशूज्यूले मेलमिलाप गराउनको लागि आफूलाई मेल बलिदान गर्नुभएको छ। यो सत्य तथ्यलाई विश्वास गरेर हामीहरू परमेश्वरज्यूसँग मिलाप भएको छ। अब हामीले पनि आफूलाई आफ्नो भलाइको लागि होइन, अरू मानिसको भलाइको लागि बलिदान गरेर एकता, मिलाप, शान्ति गर्नुपर्छ। पिताज्यूले मरेकोहरूलाई जीवित बनाउनु भएको जस्तै पुत्रले इच्छा गरेकोहरूलाई जीवित पार्न सक्छु भन्नुभएको छ। पिताज्यूसँग मिलाप शान्ति गराउनको लागि येशूज्यूले क्रुसमा मरिदिनु भएको छ। हामीहरू शान्तिमा मिलापमा बस्नको लागि आफ्नो मन परी जिएर आफ्नो इच्छा अनुसार, आफ्नो अभिलाषा अनुसार जिउनु हुँदैन। मण्डलीको वास्ता नगरेर जिउनु हुँदैन। मिलाप गराउने काम स्वभावैले हुँदैन। आफू होचिनुपर्छ, विनम्र हुनुपर्छ, आफूलाई भन्दा अरूलाई उच्च पार्नुपर्छ, आफूलाई बलिदान गर्नुपर्छ। यसरी प्रभुज्यूको प्रेमद्वारा मिलापमा शान्तिमा रहन प्रयत्न गर्नुपर्छ। हरेक समय ध्यान दिइरहनुपर्छ। यसरी गर्नुपर्छ। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्नुभएको छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ जो हारुनको दारीसम्म बगी आउँछ र तिनको पोसाकको कठालोसम्म बगेर जान्छ भन्नुभएको छ। प्रधान पुजारीको शिरमा तेल खन्याएपछि तेल तल बगेर जान्छ। प्रधान पुजारीको शिरमा तेल खनाइदिएपछि तेल तल बगेर छरपष्ट भएको दारी यसरी जम्मा भएर एउटै जस्तो भएर त्यहाँबाट तेल तल छातीतिर पोसाकको कठालोसम्मै बगेर झर्छ। प्रधान पुजारीको पोसाकमा इस्राएलीहरू 12 कुलको संकेत भएको बहुमूल्य रत्नहरू राखेर बनाएको थियो। यो पोसाकमा तेल बगिरहेको थियो, कठालोसम्मै बगिरहेको हुन्थ्यो। यो कुराले के भन्नुभएको हो भने मण्डलीको शिर येशूज्यूबाट तेल जो पवित्र आत्माज्यू हो, पवित्र आत्माज्यूले हामीहरूलाई एक बनाइदिनु भएको छ। मण्डलीमा पवित्र आत्माज्यूले अभिषेक गरिदिनु भएको छ भन्नुभएको कुरा हो। अब पवित्र आत्माज्यूले एक बनाइदिनु भएको एकतालाई कायम राख्न हामीहरूले प्रयत्न गरिरहनु पर्छ। येशू प्रभुज्यूले क्रुसमा मरिदिनु भएर एक बनाइदिनु भएको कुरालाई, पवित्र आत्माज्यूले एक बनाइदिनु भएको कुरालाई हामीहरूले नाश गर्नु हुँदैन, अलग गर्नु हुँदैन। हामीहरूले पनि पालना गर्नुपर्छ। हामीहरू एकतामा, मिलापमा, शान्तिमा छ भने यो कुराले हामीहरू परमेश्वरज्यूको सन्तान हो भनेर प्रमाण दिन्छ। आत्माको मुक्ति लिएको मान्छेले मुक्ति पायो, अनन्त जीवन पायो, परमेश्वरज्यूको सन्तान भयो, परमेश्वरज्यूसँग मिलाप भयो भनेर क्रिस्चियन विश्वासी जीवन बलियो भएर जिउँछ। 1 यूहन्नाको पुस्तक 3 अध्यायको 14 हेर्नुभयो भने हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्नो दाजुभाइहरूलाई प्रेम गर्छौँ भन्नुभएको छ। प्रेमले एकता बनाउँछ। एउटा पुरुष र एउटा स्त्री प्रेमको कारण दुईजना मिलेर एक भएर सँगै बस्छ। प्रेम नष्ट भयो भने उनीहरू शत्रु हुन्छ। यस्तो गर्नु हुँदैन। 1 कोरिन्थीको पुस्तक 1 अध्यायको 9 पदमा हेर्नुभयो भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ भन्नुभएको छ। हामीहरूको आत्मालाई उद्धार गरिदिनु भएको छ। येशू ख्रीष्टद्वारा परमेश्वरज्यूसँग सङ्गति दिनुभएको छ। क्रिस्चियनहरू एक आपसमा सङ्गति गर्न दिनुभएको छ। सङ्गति दिनुभएको परमेश्वरज्यू विश्वास योग्य हुनुहुन्छ। हाम्रो सङ्गति पिताज्यू र पुत्र येशूज्यूसँग छ। यो मानिसको सङ्गति होइन, स्वर्गीय सङ्गति हो। यो सङ्गतिलाई हामीहरूले निरन्तरता दिनुपर्छ। परमेश्वरज्यूले दिनुभएको सङ्गति हो। एउटा परिवारमा पनि मिलापमा रहनको लागि एउटाले अर्कोलाई स्वीकार गर्नुपर्छ, एकले अर्कोलाई बुझिदिनुपर्छ, एक अर्काको लागि दुःख भोग्ने मन हुनुपर्छ। यसरी गर्न प्रयत्न गर्नुपर्छ। मण्डलीमा पनि त्यसरी गर्नुपर्छ। सुसमाचार प्रचार गर्नको लागि सबैजनाले यसरी बुझ्नुपर्छ, मिल्नुपर्छ। येशूज्यूले गाली खानुभयो तर गाली गर्नुभएको थिएन। निन्दा, अपमान, अन्याय सहनुभएको थियो, हरेक समय सहनुभएको थियो। परमेश्वरज्यूको दृष्टिमा असल गर्नुभएको थियो। एफिसीको पुस्तक 4:13 हेर्नुभयो भने हामीहरूले परमेश्वरज्यूको छोरा येशूज्यूलाई चिनेर विश्वास गर्यौ भने एकता हुन्छ र पूर्ण हुन्छ भन्नुभएको छ। विश्वास र ज्ञान एउटै भयो भने पूर्ण मानिस भएर येशू ख्रीष्टको शरीर भएको मण्डली भएर हामीहरू एक एकजना झन झन विश्वासमा बलियो हुन्छ अनि पूर्ण हुन्छ। येशू ख्रीष्टको स्वभावमा परिवर्तन हुँदै बलियो हुन्छ। परमेश्वरज्यूको राज्यमा जाने पवित्र आत्मिक स्वभावमा परिवर्तन हुँदै बलियो भएर हामीहरू सबैजना बढ्नुपर्छ। सबैजनाले यो कुरालाई ध्यान दिन अनुरोध गर्दछु। हामीहरू मेलमिलाप गराउनेहरू हुनको लागि येशू प्रभुजीले भन्नुभएको वचन पालना गर्नुपर्छ। हामीहरू आत्माको मुक्ति नपाएको मानिसहरूलाई परमेश्वरज्यूसँग मिलाप गराउने काम गर्नुपर्छ। मुक्ति पाएको मानिसहरू मिलापमा शान्तिमा बस्नुपर्छ। परिवारमा पनि परमेश्वरज्यूको मिलापमा शान्तिमा बस्न प्रयत्न गर्नुपर्छ। सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। दुष्ट भएर परमेश्वरज्यूदेखि टाढा भएको थियो, तर परमेश्वरज्यूले हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। परमेश्वरज्यूसँग येशू ख्रीष्टले मिलाप गरिदिनु भएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। अझै पनि आफ्नो आत्माको मुक्ति नपाएको दयनीय आत्माहरू अति नै धेरै छन्। अविश्वासको कारण परमेश्वरज्यूसँग आफैले शत्रु बनाएको छ। परमेश्वरज्यूको क्रोधमा इन्साफमा पर्नुपर्ने दयनीय आत्माहरूलाई परमेश्वरज्यूको मेलमिलापको सुसमाचार प्रचार गरेर उनीहरूलाई आफ्नो आत्माको मुक्ति लिन दिएर परमेश्वरज्यूसँग मिलाप गराउन हामीहरूलाई सहायता गरिदिनुहोस्। प्रभुज्यूको मेलमिलाप हाम्रो परिवारमा पनि पुरा गरिदिनुहोस्। आत्माको मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरू आपसमा प्रेम गरेर जिउन सक्न सहायता गरिदिनुहोस्। आफ्नो भलाइ होइन, अरूको भलाइ खोज्न, छिमेकीलाई खुसी बनाउन सहायता गरिदिनुहोस्। मिलापको काम पुरा गर्न सक्न हामीहरूलाई मिलापको सुसमाचार दिनुभएको छ। परमेश्वरज्यूले दिनुभएको मिलाप गराउने कामको जिम्मा विश्वासयोग्य ठहरिने गरी पुरा गर्न सक्न हामीहरूलाई डोराइदिनुहोस्। हामीहरू सबैजनालाई पवित्र आत्माज्यूले हरेक समय डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन।